नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई। कार्यक्रम हो जिन्दगीका रङहरू अनि जिन्दगीका रङहरू कार्यक्रमसँगै उपस्थित भएको छु। म हुँ कार्यक्रम सञ्चालक महेश पाण्डे र मलाई एमसिआरबाट साथ दिँदै हुनुहुन्छ साथी केशवले। र कार्यक्रम जिन्दगीका रङहरू तपाईँले अभियान टेलिभिजन अनि अर्पण टेलिभिजनमा हेर्न सक्नुहुन्छ। र खास गरी जिन्दगीका रङहरू भन्ने बित्तिकै तपाईँले सहजै यो कार्यक्रमको अनुमान लगाउन सक्नुहुन्छ। जीवन जिउने क्रममा धेरै उतार चढावहरू आइराखेका हुन्छन्। कहिले जीवनमा सफल भइन्छ, कहिले असफल पनि भइन्छ, तर सफलता असफलतासँग सङ्घर्ष गर्दा गर्दै जीवनले अगाडि आफूलाई बढाइराखेको हुन्छ। र धेरैभन्दा धेरै त्यस्ता व्यक्तित्वहरू जसले आफ्नो त्यो स्थानसम्म पुग्नको लागि जीवनमा धेरै सङ्घर्षहरू गर्नुभएको छ, दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ र त सफल हुनुभएको छ। समग्रमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ, कहिले स्टुडियोमा रहेर, कहिले स्टुडियोभन्दा बाहिर रहेर। खास गरी साङ्गीतिक क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूसँग हामी कहिले कुराकानी गर्छौँ, कहिले सामाजिक आर्थिक विभिन्न क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूसँगको कुराकानीलाई नै हामीले कार्यक्रम जिन्दगीका रङहरूमा समावेश गर्ने गरेका छौँ। र कार्यक्रमको उद्देश्य भन्नु नै तपाईँलाई यो कार्यक्रम मार्फत केही न केही प्रेरणा मिलोस् भन्ने हेतु नै रहेको छ। र आजको कार्यक्रममा पनि हामीसँग कुराकानी गर्नुको लागि एकजना साङ्गीतिक क्षेत्रमा आबद्ध कलाकार हुनुहुन्छ, चितवनकै बासिन्दा हुनुहुन्छ र धेरै समय अगाडिदेखि उहाँ साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ। तर उहाँले जति गीतहरू गाउनु भएको छ धेरैले रुचाउनु पनि भएको छ र धेरैलाई मन पनि पर्छ उहाँका गीतहरू। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि गायक मुक्ति सापकोटा हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। मुक्तिजी, तपाईँलाई स्वागत छ अभियान टेलिभिजन अर्पण टेलिभिजनमा।
धन्यवाद महेश सर र अभियान टेलिभिजन र मेरो सम्पूर्ण श्रोता दर्शकहरू यहाँहरूलाई नमस्ते भन्न चाहन्छु।
धेरै भयो तपाईँसँग यसरी प्रत्यक्ष पनि भेट नभएको, सायद हाम्रा दर्शकहरूले पनि तपाईँलाई धेरै पछि नै देख्दै हुनुहुन्छ होला जस्तो लाग्छ।
हजुर हजुर।
केमा व्यस्त हुनुहुन्छ आजकल चाहिँ?
सङ्गीत त जिन्दगीमा कहिले पनि छोड्न सकिनँ महेश सर है।
हजुर।
आजभोलि म टिचिङ गर्दैछु अनि अब खुसीको कुरा भन्नुपर्छ, वृद्ध 86 वर्षको आमा हुनुहुन्छ, उहाँको सेवा गर्दैछु, टिचिङ गर्दैछु र साङ्गीतिक माहौल अब एक्लै भए पनि बिहान बेलुकी प्र्याक्टिस गर्छु।
हजुर हजुर। ए ए
कहिलेकाहीँ फाटेफुटे रेकर्ड यस्तै भइहाल्छ।
त्यही भएर पछिल्लो समय देवघाट गीत निकाल्नु भएको पनि त्यही कारणले हो कि कता कता आफ्नो त्यो कुरालाई पनि जोड्न खोज्नु भएको?
एकदमै साथीहरू त सुरुमा कम्प्लेन गर्नुहुन्थ्यो, मुक्ति यार तेरो श्रीमती त ब्याङ्कमा जब गर्छ अनि यो गीत त गाउन सुरु गर्दैछस्, तेरो कहानीसँग पनि म्याच खान्छ, अनि अनुमति लिएको छ कि छैन भन्ने जस्तो कुरा भएको थियो। अनि म अनुमति लिएर अनि त्यसपछि 100% त भएन, तर मनमनले कता कता हुँदो रहेछ। यहाँलाई मैले जानकारी गराइसकेँ। 86 वर्षको आमा र 26, 27, 28 वर्षको श्रीमती हुनुहुन्छ होला यहाँहरूको घरमा पनि, कतिको गाह्रो हुँदो रहेछ। मैले त्यो अनुभव गरेका कुरा र वरपर बाबा आमालाई अझ बढी नै हेला गरेको कुराहरू यो सम्पूर्ण मेरो अर्काको सबैको समेटेर यो चाहिँ बन्न पुग्यो।
हजुर। यो गीतको बारेमा हामी कुराकानी गर्नेछौँ, तर सुरुवातमा एउटा गीत गाउनुभएको थियो, तर त्यो गीतले मुक्ति सापकोटालाई चिनाए पनि त्यो बेलाको माहौलमा पनि निकै चर्चित पनि बनेको थियो।
हजुर हजुर
हात्ती चढी घुम्दै जाँदा वन सौराहामा मिल्यो हाम्रो मन, होइन?
हजुर
त्यो गीत गाएर सुरुवात गर्छु यो कार्यक्रमको, किन भन्दा त्यो गीत सुनिसकेपछि मुक्ति सापकोटाले गाउनु भएको गीत रहेछ भन्ने पनि लाग्ला धेरैलाई, अनि कुराकानीको क्रमलाई अगाडि बढ्न अझ रमाइलो पनि होला।
हजुर हजुर। एकदमै म सुरुमै त्यो गीत गाउँछु।
हजुर।
हात्ती चढी घुम्दै जाँदा वन सौराहामा मिल्यो हाम्रो मन, जङ्गलमा गैँडा देखाउँदै हो भन्छिन् गोरी राम्रो चितवन। हात्ती चढी घुम्दै जाँदा वन सौराहामा मिल्यो हाम्रो मन, जङ्गलमा गैँडा देखाउँदै हो भन्छिन् गोरी राम्रो चितवन। Thank you.
साह्रै राम्रो गीत बनाउनु भएको थियो यो गीत। जब त्यस बेला रेडियोहरूमा बज्थ्यो अथवा टेलिभिजनमा पनि यो भिडियोहरू केही बजेका थिए, अहिले चाहिँ त्यति हामीले प्राप्त गर्न सकिरहेका छैनौँ।
हजुर हजुर।
खैर, यो गीत पहिलो पटक तपाईँले रच्दाखेरि भनौँ न, सोच्दाखेरि चाहिँ त्यो माहौल चाहिँ कस्तो थियो, त्यहाँबाट सुरु गरौँ।
त्यो बेलामा म चाहिँ भरतपुरमा सङ्गीत सिक्दै थिएँ, वीरेन्द्र क्याम्पस पढ्दै पनि थिएँ, सङ्गीत सिक्दै थिएँ।
हजुर।
अनि देवेन्द्र रेग्मी सर जो शिव रेग्मीको भाइ हुनुहुन्छ, नारायणी आर्ट कल्चर सेन्टर भनेर खोल्नु भएको थियो।
ए हजुर।
अनि त्यहाँ म एज अ हार्मोनियम बजाउँछु भनेर सिक्नु गएको। अनि प्रेम गजमेर गुरु चाहिँ उहाँ त्यहाँ हुनुहुन्न रहेछ। अनि मैले हार्मोनियम सिकेको 3 दिनपछि म सेल्फ उहाँ एकछिन एब्सेन्ट हुनुहुन्थ्यो।
हजुर।
त्यो बेलामा मैले एउटा भजन गाएर अनि आफ्नै प्र्याक्टिस गर्दै थिएँ।
हजुर।
अनि त्यसपछि उहाँले मलाई भन्नुभयो कि तेरो स्वर धेरै मिठो रहेछ केटा, तँ हार्मोनियम सिकेन भने तैँले भोकल सिक। र तुरुन्तै अब एक महिनापछि हामी एउटा कलेक्सन एल्बम गर्दैछौँ अनि त्यसमा चाहिँ चान्स दिन्छौँ भन्ने कुरा भयो। अनि त्यसपछि म भरतपुरको इन्द्रेणी चोकमा बसेर राति 12 बजे आफूले हार्मोनियम बजाएर अनि त्यसपछि ट्युन शब्दहरू लेखेर गरेको गीत हो।
हजुर।
र त्यो बेलामा चाहिँ माहौल एकजना टाइगर टप्समा काम गर्ने चन्द्र काफ्ले दाई हुनुहुन्थ्यो, गाइड, उहाँलाई कल्पना गरेर मैले चाहिँ त्यो गीत लेखेको हो।
ए हजुर।
र त्यो बेलामा भर्खर रेडियो इस्टाब्लिस हुँदै थियो चितवनमा, अब स्क्रिन मिडिया चाहिँ थिएन।
हजुर।
र त्यो बेलामा चाहिँ मेरो गीत अन्त नबजे पनि मेरो गीत चितवनमा पक्कै बज्छ, चितवनलाई माया गर्ने मान्छेको मुटुमा झुन्डिन्छ भनेर मैले कल्पना गरेको थिएँ। र वास्तवमा त्यो गीतले मलाई चाहिँ खासै मुक्ति सापकोटा यो भनेर चिनाउनु चाहिँ गाह्रो पर्यो, तर मभन्दा नि गीत अगाडि अगाडि बढ्दै गयो।
त्यो हुनुको कारणमा चाहिँ तपाईँ आफै दोषी कि यो गीत दोष भयो त? त्यो दोषी भयो?
होइन, दोषी म आफै, किनकि पढाइमा व्यस्त थिएँ म, होइन।
हो हजुर।
अब दाजुहरूले डिग्री पास गरिसक्नु भएको थियो दुईजना दाजुहरूले, अनि अब विधवा आमा, मैले त्यो सङ्गीत क्यारियरलाई मात्रै त्यसलाई मात्रै भन्दा पनि म आफ्नो स्टडीलाई पहिला गर्छु। र मेरो मान्यता के थियो भने एक दिन राम्रो काम गरेपछि एक दिन इतिहास पल्टिन्छ, जहाँसम्म लाग्छ पृथ्वी गोलो छ, एक दिन फेरि दिन आउँछ भन्ने लागेर म त्यति आफ्नो प्रमोट गर्नको लागि पनि लागेन र व्यस्त भएको कारणले पनि त्यो हुनसक्छ।
हजुर। हजुर। पक्कै पनि। र उत्कृष्ट बनेको थियो तपाईँको त्यो गीत र धेरै गीतहरू पनि गाउनुभएको छ। म त्यो गीतहरूमा आउनुभन्दा अगाडि तपाईँलाई फेरि यो चाहिँ भनौँ न उमेरबाट एकदमै सानो उमेरमा लैजान्छु है।
हजुर
पूर्व पश्चिम चितवनको मेघोलीमा जन्मिनु भएको तपाईँ, बाल्यकाल चाहिँ कसरी बित्यो तपाईँको?
हजुर हजुर। बाल्यकाल एकदमै भन्नुपर्छ सायद मैले सङ्घर्ष गर्नु परेन, तर सङ्घर्ष चाहिँ मैले आमाको काखमा बसेर देखेँ, दाजुहरूको हात समाउँदा समाउँदा हिँडेर देखेँ।
ए हजुर।
मलाई पैसाको अभाव कहिले पनि भएन, मलाई खानापिनाको अभाव कहिले पनि भएन, तर म प्रत्यक्ष त्यो अभावको भागीदार चाहिँ एउटा हिस्सा चाहिँ म सधैँ बनेर रहिरहेँ। मेरो कहानी लाग्छ म यी गीतहरू म गाउँदिनँ भन्छु होइन, तर एउटा म इतिहास हो जस्तो लाग्छ। राष्ट्रिय निकुञ्जमा 6-7 वर्ष गाई भैँसी हेरेको छु, घाँस काटेको छु र मेरो आमाको नवौँ सन्तान हो। त्यो नवौँ सन्तान भएको कारणले पनि मेरो बाल्यकाल मैले भने यहाँलाई जाहेर गरिसकेँ, कठिन थिएन, मेरो लागि कठिन थिएन, तर मेरो आमा र दाइ दिदीहरूको लागि अत्यन्त कठिन थियो। त्यो कठिन म नवौँ सन्तान भएको हुनाले, कान्छो भएको हुनाले त्यति बेहोर्नु परेन, तर प्रत्यक्ष मेरो आँखा अगाडि म त्यसको भागीदार सधैँ भइरहेँ।
हजुर। सानैदेखि नै गीत गाउनुहुन्थ्यो तपाईँ कि त्यो पछि गएर चाहिँ तपाईँमा भएको गीत ए मैले गाउनुपर्छ भन्ने पछि जान्नुभयो कि सानैमा चाहिँ गाउनुभएको भएन गीतहरू चाहिँ?
क्लास 2 मा छँदाखेरि मैले गाएको याद छ। त्यसपछि मैले गीत गाएको एकैचोटि वीरेन्द्र क्याम्पसको ब्याचलर पढ्ने बेलामा यति धेरै ग्याप भयो, किनकि त्यो क्लास 2 मा ममा अलिकति त्यो साङ्गीतिक ब्लडमै अलिकति सङ्गीत चाहिँ रहेछ, किनकि मेरो बाबा एकदमै मिठो भजन गाउनुहुन्थ्यो अरे पर्वत जिल्लामा, पछि मेघोलीमा आएर पनि।
हजुर। ए अँ
अनि त्यसपछि बाबाहरूसँग सङ्गत गर्ने बाबाको साथीहरूले चाहिँ मुक्ति अब मेघोलीमा भजन छ, तैँले बाउले यस्तो मिठो भजन गाउँथ्यो, तैँले गाउन क्या छस् भनेर मलाई ट्रायल दिनुभयो। त्यो ट्रायल पनि कस्तो भयो भने फेरि हात्ती चढी घुम्दै जाँदा वनपछि म जब गाउँ छिरेँ अनि त्यसपछि चाहिँ ती ट्रायलहरू भए। र त्योभन्दा अगाडि पनि हात्ती चढीभन्दा अगाडि पनि मैले चाहिँ गीतहरू फाटोफुटो फाटोफुटो सिङ्गल यस्तो यस्तो प्र्याक्टिस चाहिँ गर्थेँ, तर गाउने माहौल चाहिँ एकैचोटि वीरेन्द्र क्याम्पसमा साथी, त्यही पनि साथीहरूले एकदम पुस गरेर तैँले हार्मोनियम कोठामा राखेको छस्, गाउँछस्, तैँले जसरी पनि हाम्रो कार्यक्रममा गाउनुपर्छ भनेर सोभिएको कार्यक्रममा म त्यहाँ पहिलोचोटि गीत गाएको थिएँ।
हजुर। ए ओके। भन्दाखेरि सानैमा आफ्नो रहरले अथवा कहीँ हिँडिराख्दाखेरि गाउने क्रम चाहिँ रह्यो होला नि, तर त्यो आधिकारिक रूपमा गाउँछु भनेर त्यस्तो हिँड्ने अवसर भएन अथवा हिँड्नु भएन।
हजुर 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 भएन। हजुर हजुर
जस्तो तपाईँ जब चाहिँ साङ्गीतिक क्षेत्रमा लाग्नुको लागि चाहिँ जुन तपाईँले हार्मोनियम सिक्ने कुराबाट जोड्नु भएको थियो 2058 सालतिर, म एकचोटि लैजान्छु तपाईँलाई, त्यो बेलामा जुन हात्ती चढी घुम्दै जाँदा पनि गीत निकाल्नुको लागि जो तपाईँका जो चाहिँ त्यहाँ रहनुभएका गुरुहरूले आग्रह गर्नुभयो भन्नुभयो, कतिको सरल रह्यो त त्यो गीत रेकर्ड गर्नुको लागि अथवा गीत निकाल्नुको लागि चाहिँ कतिको सहज बन्यो तपाईँको लागि परिस्थिति?
हजुर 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 हजुर। त्यो बेलामा अब पारिवारिक माहौल त त्यस्तै हो। सङ्गीतलाई सायद नेपालमा कसैले पनि गीत गा छोरा भनेर कहीँ पनि कसैले पनि भन्दैन होला जस्तो लाग्छ, किनकि यसबाट आउटपुट भनेको जेरो।
हजुर। जेरो।
अब यहाँलाई थाहा छ होइन, हामी अब यहाँहरूकै मायाले बाँचेको हो, यस दर्शक श्रोताहरूको मायाले उहाँहरूले माया गर्नुहुन्छ, ओहो फल्नु महेश मुक्ति भनेर माया गर्नुहुन्छ, त्यति माया हो, हामीलाई केही पनि छैन। र अब यो माहौल चाहिँ अब एकदमै त्यो बेलामा चाहिँ कठिन कठिन थियो। र मैले भरतपुरको इन्द्रेणी चोकमा बसेर यसलाई शब्द लेखेँ, त्यहीँ ट्युन गरेँ। अनि त्यसपछि अब क्याम्पस पढ्न भनेर महिनाको 1000-1500 लिएर आउँथेँ। त्यही पैसा जोगाई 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 मैले काठमाडौँ गएर रेकर्ड गरेको पनि मेरो आमालाई दाइहरूलाई मैले भनिनँ।
हजुर।
अनि एकैचोटि गीत बनिसकेपछि अनि मैले रेडियोमा बजेपछि बल्ल उहाँहरूले थाहा पाउनुभयो। अनि त्यसपछि त्यो बेलामा चाहिँ देवेन्द्र रेग्मी सर, मेरो आदरणीय गुरु प्रेमको अजमेर देवेन्द्र रेग्मी सर नारायणगढको हुनुहुन्छ, उहाँले सायद टिभी हेर्दै हुनुहुन्छ भने मैले सादर नमस्कार छ, धेरै ठुलो सहयोग गर्नुभएको छ।
हजुर।
र रेकर्डिङमा चाहिँ मैले सानैदेखि दाईहरूको हार्मोनियम चोरेर खेलाउने भएको हुनाले रेकर्डिङमा खासै बाधा पनि परेन।
जस्तो त्यो बेला भनौँ न, अहिले त अब स्टुडियोहरू धेरै हुने कुराहरू रहि नै हाले, त्यो बेलामा नयाँ मान्छे गीत रेकर्ड गर्नको लागि स्टुडियोसम्म पुग्दाखेरि चाहिँ उहाँहरूले ठिक छ रेकर्ड गरिहालौँ भन्नुभयो कि अथवा केही त्यहाँ पनि चाहिँ तपाईँलाई रोक्ने त्यस्तो भयो अथवा भएन, अथवा चिनेको आधारमा त्यो कुराहरू चाहिँ आएनन् तपाईँलाई, के भयो?
हजुर। होइन, गाह्रो त अवश्य भयो, किनकि त्यहाँ हामी 5-7 जना गएको थियौँ। त्यसमध्येमा किशोर तिवारी, अनुराधा छेत्री, हामी लगायत थियौँ, साथीहरू थियौँ।
हजुर।
मेरो पालो थर्ड नम्बरमा परेको थियो। अनि त्यहाँ कस्तो भने अब कन्ट्याक्ट जस्तो, अब स्टुडियो टाइम प्याक हुँदो रहेछ, फर्स्ट टाइम गएको, रहर रहरमा गएको, सुरुमा त एकदमै डर पनि लाग्यो।
हजुर।
अनि पछि मैले गाएँ, गाएको त्यहाँ कस्तो भने भइहाल्छ नि भाइ, दाइ यहाँनिर मैले अझ घुमाएर गाउँछु नि एकचोटि है, भइहाल्छ नि भाइ, कस्तो गाउनेहरू थियो भइहाल्छ नि भनेर एकचोटिभन्दा दुईचोटि गाउनु चाहिँ पाइएन सर, प्लिज। हजुर
ए भनेपछि जे गाइयो त्यही आइयो भने जस्तो कि त्यो समय अभाव उहाँहरूको कारणले कि अथवा चाहिँ त्यो नदिने प्रचलन भएर रहेछ?
एकदम, हजुर हजुर। होइन, त्यो त हामी त एकदमै कोरा पऱ्यौँ नि त।
हजुर।
अब फिल्ममा गाउने कलाकारहरू हुनुहुन्थ्यो होला सायद होइन, अब हामी चितवनबाट गएको, अब भेडा बाख्रा जस्तो हुल बनेर गएको होइन, साथीहरू ए गीत रेकर्ड गर्ने एकदम एक्साइटेड भएर गएको।
ए हजुर।
अनि स्टुडियोभित्र छ, उहाँलाई स्वर मन परेन, अब गायकी मन परेन होला सायद। अनि सट्ट गाएपछि भइहाल्छ नि भाइ, है ल ल भइहाल्यो नि, बाहिर आऊ ल भाइ, दाइ होइन यार म त्यहाँनिर चाहिँ अलिकति घुमाउँछु नि दाइ, कस्तो घुमाउने यार, भइहाल्यो नि, दामी सुने जस्तो यार भाइ, भइहाल्यो नि।
स्थिति त्यस्तो र त्यो गीतको लागि आफै लगानी गर्नुभयो कि कसैले तपाईँलाई सहयोग गर्यो, के रह्यो?
हजुर। त्यस्तो थिएन, के अरे यो देवेन्द्र रेग्मी गुरुले चाहिँ सम्पूर्ण खर्च बेहोर्नु भएको थियो।
ए
उहाँले सङ्गीतलाई अत्यन्त माया गर्ने मान्छे। अनि त्यसपछि उहाँले चाहिँ हामीलाई एकदमै 2500, 2000, 3000मा हामीलाई काठमाडौँ हिँड केटा तिमीहरूलाई म के गर्छु, स्वर राम्रो छ तिमीहरूको, एउटा कलेक्सन एल्बम बनाऊ भनेर उहाँकै थ्रुबाट एकदमै धेरै सहज भयो।
भनेपछि त्यो कारणले गर्दा पनि तपाईँलाई धेरै सहज भएछ।
हजुर हजुर हजुर
जब गीत रेकर्ड गरेर आउनुभयो, त्यसपछि गीत फाइनल भएर तपाईँका गीतहरू रेडियोमा बज्न थाले अथवा तपाईँको परिवारले पनि थाहा पायो भन्ने कुराहरू पनि आयो, कस्तो लाग्यो त तपाईँलाई?
हजुर हजुर
त्यो एक टेकमा गरेर आउनुभयो तर त्यसपछि सुन्ने अवसर त्यो भयो भएन मलाई थाहा भएन, तर रेस्पोन्स आउन थालेपछिको स्थिति चाहिँ के रह्यो तपाईँको?
हजुर। कल्पना गरेको थिएन। एकजना सँगै जाने साथीले चाहिँ मलाई एकदम कम्प्लेन गर्नुहुन्थ्यो, के गीत गाएको यार, सौराको गीत गाएको छस्, माया प्रेमको गीत गाएको छस्, कि राष्ट्रिय गान मात्रै गा, होइन भने कि चाहिँ टोटल माया प्रेमको मात्रै गीत गा, यो ठाउँहरू जोडेर किन गर्छस् यार तेरो गीत भन्नुहुन्थ्यो क्या, मन हल्लाउँथ्यो, टाउको हल्लाउने। त्यसपछि मैले मेरो यसमा चाहिँ म नेचर र लभलाई चाहिँ म कम्बाइन गर्छु भनेर गरेको थिएँ। अनि रेडियोमा चाहिँ पहिलोचोटि सुनेँ, सायद गाडीमा शारदा नगरमा घरतिर जाँदै थिएँ, अनि मजाले रेडियोमा घर निकालेको रहेछ, एकदम एक्साइटेड भएँ। अनि यताउता हेर्दा लाज लाग्यो, अनि मास्क थियो, मास्क निकालेर लगाएँ।
हजुर।
अनि घरमा गएँ, घरमा गएको ओहो धेरै मिठो गीत रहेछ। अनि आमाले पनि भन्नुभयो, तैँले फेरि बाउको बिँडो थाम्न थालिस् है, त्यो हार्मोनियम तँलाई मैले नलैजा भनेको होइन भरतपुरमा, त त्यही गरेर फेरि पढाइ बिगार्न थालिस् है भनेर आमाले चाहिँ गाली गर्नुभयो।
ए।
अनि कन्टिन्युस रूपमा रेडियो बज्दै गयो, गाउँतिरको माया पाएँ। त्यसपछि त म एउटा लोक पप सिङ्गरबाट फेरि म त एकदम झ्याम्मै दोहोरी गीतको खाल्टामा परेँ। राति रातिमा रोदी बस्नुपर्ने, भजन गाउनु पर्ने, म भजन पनि गाउनु पऱ्यो, दोहोरी पनि गाउनु पऱ्यो। अनि आफूलाई प्युरिफाई गर्दै गएँ। अब यसरी नै त्यो पहिलो क्षण चाहिँ एकदम जिन्दगीमा त शारदा नगर सायद टाउन वरिपरिको लोकेसन होला, त्यहाँ गाडीमा पहिलोचोटि त्यो गीत बज्दाखेरि मैले तुरन्त मास्क निकालेर लगाएको थिएँ गाडी।
आफ्नै गीत हो, अचम्म पनि भयो, रमाइलो पनि भयो, अलिकति खुसी पनि भयो होइन, रमाइलो पनि भयो होला त्यो क्षणले।
हजुर हजुर हजुर
पक्कै पनि हामीलाई पनि त्यो किसिमको वातावरण सिर्जना पनि गर्यो।
हजुर
त्यसपछि तपाईँका गीतहरू निक्लिरहेको टाइमहरू हेर्ने हो भने धेरै ग्याप पनि देखिन्छन्। जस्तो 58 सालमा जुन माहौलले गीत अब रहरै रहरमा अथवा लै लैमा के भनौँ यो शब्दलाई होइन, रेकर्ड गरिसकेपछि तपाईँले त्यसपछि 2063 सालमा एउटा लोकदोहोरी एल्बम बजारमा ल्याउनु भयो, काइलाबाको बिहे होइन।
हजुर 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 हजुर
त्यसमा दुईवटा गीतहरू, एउटा विक्रम बाबा भाक्कल गरेको दुईवटा गीत समावेश गर्नुभयो, यो पनि एकदम राम्रो बनेको थियो।
हजुर।
त्यो बिचको ग्याप के पढाइको कारणले ग्याप रह्यो अथवा पारिवारिक कारणले अथवा होइन मैले चाहिँ त्यो बेला सोच्नु भएन, पछि अकस्मात सोच आयो, कसरी बुझाउँ यो कुरालाई चाहिँ?
त्यो बेलामा सङ्गीतको माहौल भन्नाले मैले जस्तो कस्तो लाग्थ्यो भने म एकदम पब्लिक हुनको लागि केही पनि कुरा गर्दिनँ। म पहिलो कुरो मेरो सेटिस्फ्याक्सन, अनि नेक्स्ट भनेको मेरो बाबाको साथीहरूले जुन भन्नुहुन्थ्यो नि मलाई, जुन इन्करेज गर्नुहुन्थ्यो, तेरो बाबाले चाहिँ भजन गाउनुहुन्थ्यो, तैँले किन गाउँदैनस् होइन, तिमीहरूको फ्यामिली कसरी दाइहरूले अलिअलि गाउँछ, तैँले किन गाउँदैनस्। त्यसले गर्दा म एकदमै मिडियामा नआए पनि सेल्फ बिहान बेलुकी हार्मोनियम बजाएर म सङ्गीतमा आनन्द लिइरहेँ होइन। त्यो कारणले गर्दाखेरि अब सौराको पछि 63मा एकचोटि त्यो माहौल कस्तो थियो भने सर, म डिग्री पढ्नको लागि काठमाडौँ छिरेको थिएँ। अनि त्यो बेलामा मैले डिग्रीको कलेज लगभग 10:30 बजीदेखि जाने, अनि बिहानको टाइम चाहिँ म गुरुदेव कामतसँग शास्त्रीय क्लासिकल म्युजिक पनि मैले सिकेँ 1.5 वर्ष जति। अनि त्यसले गर्दा एउटा एल्बम निकाल्नु जस्तो लाग्यो। काले बाबाको बिहे चाहिँ ट्युनिङ गर्दा गर्दै विक्रम बाबाको गीत अनायास रातिमा बल्खुमा बस्थेँ म कोठामा, त्यो बेलामा चाहिँ कम्पोज गरेँ। गरेपछि अनि काले बाबाको बिहे भन्दा पनि त्यो गीत मलाई एकदमै मिठो लाग्यो। अनि त्यसपछि जोजु गुरुङ दाइले भन्नुहुन्थ्यो, मुक्ति माहौल सङ्गीतको माहौल छ नि यार, 15,000 तिरेर के विक्रम बाबा गीत रेकर्ड गर्छस् यार, खर्च बचा, त पढ्न आएको छस् भन्नुहुन्थ्यो। अनि मैले जोजु गुरुङ दाइलाई एकदमै दाइ त्यस्तो भएन, म यो मेरो हार्टको मेरो मुटुको लागि यो गीत गाउँछु होइन, पब्लिकको लागि म चाहिँ काइँले बाबाको बिहे गाउँछु, मेरो लागि चाहिँ म यो विक्रम बाबा गाउँछु दाइ भनेको असाध्यै मन पराइदिनु भयो। खास त स्टडीकै अध्ययनकै क्रममा यो ग्याप रहन गयो मसी।
विक्रम बाबा चाहिँ भाकल गरेको त्यो आफ्नो ठाउँको मायाले गर्दाखेरि त्यस्तो हुन गयो कि अथवा चाहिँ तपाईँलाई त्यो शब्दले टचिङ गर्यो, आफ्नै शब्दले आफैलाई पनि गर्छ नि, त्यस्तो भयो कि?
सुरुमा दोहोरी गीत बनाउँछु भन्ने लागेको थियो, लगभग एउटा कपी पुरै च्यातेर भ्याएँ दोहोरी गीतको डुएट सङ बनाउँदा बनाउँदै।
ए हजुर।
त्यसपछि मैले यो गीत चाहिँ अकस्मात सिङ्गल गीतमा परिणत भयो र त्यसपछि गाउँदा गाउँदै अत्यन्त माया लाग्यो।
ए
अब मेरो एउटा विशेषता के बन्यो भने म सर, सुरुमा सौरा गीत गाएँ, न म सौराको, न मलाई सौराले पैसा दिएको, न सौराले मलाई धेरै त्यो बेलाभन्दा अगाडि न माया गरेको, न म सौरा गएको।
हजुर। हजुर।
तर एउटा कल्पना गरेर प्रकृति र माया प्रेमलाई चाहिँ म जोड्नुपर्छ भने त्यो मेरो एउटा विशेषता रह्यो।
हजुर।
अब विक्रम बाबापछि देवघाटको कुरा नै गर्नुहोस् होइन, अब त्यो पनि मेरो के भने त्यो जब गीतहरू लेख्छु म गीतहरू मेरो लागि दर्शकको म यो गरेर म यो स्टेज तताउँछु भन्दा पनि म आत्मसन्तुष्टिको लागि म चितवनको लागि केही दिन सकौँ, त्यही कारणले चाहिँ विक्रम बाबाको अत्यन्त ठुलो भिड लाग्छ होइन चैते दसैँमा।
हजुर।
त्यहाँको गीत चाहिँ म एकदम प्रकृतिको माया हो, किन रापती खोला छ होइन, नारायणी उतापट्टि छ होइन, अब दक्षिणतिर नारायणी छ, रापती छ, त्यो कटेर विक्रम बाबा जानुपर्छ।
हजुर। हजुर।
अनि त्यसपछि त्यो माहौललाई चाहिँ एकदमै त्यो प्रकृतिलाई माया गर्ने मान्छेहरू नै उहाँ जानुहुन्छ जस्तो लाग्छ कि, किनकि त्यो माहौल हेरेर अनि मलाई पनि त्यसैले छोयो।
ए हजुर। पक्कै पनि काइलाबाको बिहे यो गीत पनि निकै राम्रो बनेको थियो, यो गीत सुन्छौँ हामी तपाईँबाट एकछिन।
हजुर हजुर। त्यही त यो के अरे विष्णु माझीसँग गाएको गीत होइन।
हजुर एकदमै हजुर।
हे जताततै रमाइलो भएको छ, रमाइलो भएको छ, बल्ल गाउँमा कलियुग आएको छ, रुमाल किनेको, ओहो आज गाउँमा अचम्मै भो काइला भएको बिहेमा जान्ती हिँडेको, ओहो आज गाउँमा अचम्मै भो काइला भएको बिहेमा जान्ती हिँडेको। Thank you.
कसरी रच्नु भएको थियो काइलोबाको बिहे? सुन्दाखेरि रमाइलो हाँसो लाग्ने खालको पनि छ, एकदमै नचाउने टाइपको पनि छ यो गीत चाहिँ।
हजुर हजुर।
कसरी सोच्नु भएको थियो यो गीत रच्ने बेलामा चाहिँ, कसरी के आधारमा अथवा केही वास्तविकता कतै मिल्छ यो गीतको?
अब महेशजीसँग कुरा गर्दा ढाँटेर कुरा गर्नु पाइँदैन जहाँसम्म लाग्छ होइन। मेरो बाबाको नि तिनजना श्रीमती होइन, मेरो आमा कान्छी, अनि त्योभन्दा पनि अमेजिङ कुरा चाहिँ मेघुलीमा एकजना अझै पनि जीवित हुनुहुन्छ,
ए हजुर। अँ अँ हजुर।
हाम्रै आँखा अगाडि। अब त्यो पहिला देखेन होइन, तिनवटी हामीले पनि देखियो, त्योभन्दा अगाडि छवटी भइसक्यो अरे भनेर 9-10 वटा चाहिँ श्रीमती कलेक्सन गर्ने एकजना हजुरबा हुनुहुन्छ। अनि उहाँलाई एकदम खिसी गरेर हामीले फ्रन्टमा होइन कि ब्याकमा चाहिँ बाबा बुढाले चाहिँ क्यास एक बहुत कलेक्सन गरेर एल्बममा राखे होला नि यार बुढाले है, मेमोरीमा खुब छ होला है, त्यो कल्पना हुँदै थियो। अनि समाजमा चाहिँ त्यस्तो घटनाहरू घट्ने, अनि सायद कहाँ यो चितवनकै घटना हो, नाति चाहिँ हजुरबाको बिहामा जन्ती गयो अरे भनेर कान्तिपुरतिर कता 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 समाचार पढेँ मैले।
ए हजुर,
अनि त्यो कहानी यो कहानी मिक्सअप गरेर अनि मैले यो गीत चाहिँ लेखेँ हो।
मिक्स गर्नु। तपाईँ आफैलाई मन परेको यो विक्रम बाबा भाकल गरेर यो गीत पनि थोरै गुनगुनाइदिनुहोस् न।
हजुर हजुर, अत्यन्त चाहिँ धेरै श्रोता दर्शकहरूले मन पराउनु भएको यो गीत गाउँदाखेरि मलाई चाहिँ अस्ति योभन्दा पहिला माडी महोत्सवमा गएँ।
हजुर।
माडी महोत्सवमा जाँदाखेरि त्यहाँ माडी एफएममा चाहिँ कार्यक्रम सञ्चालकले चाहिँ तपाईँले यो गीत पुरुषोत्तम नेउपानेसँग किन गाउनुभएको सर भनेर भन्नुभयो। सर यो पुरुषोत्तम नेउपानेसँग गाएको गीत होइन, यो मैले सिङ्गल गाएको गीत हो होइन भनेको उहाँ छक्क पर्नुभयो।
हजुर,
धेरै माया गर्नुहुन्छ, अझैको धेरैको मोबाइलमा भेटेको छु मैले होइन।
एकदमै।
मैले भने नि मुक्ति सापकोटा भन्ने पछि पछि हिँडिरहेछ होइन, यो देवघाटलाई चाहिँ अलिकति अगाडि ल्याइदियो, नत्र अरू अरू ठाउँमा चाहिँ गीत अगाडि अगाडि छ, म पछाडि पछाडि हिँड्दैछु।
हजुर।
यो गीत गाउँछु म। रानी वनमा झरेको सँगै खोली तरेको, रानी वनमा झरेको सँगै खोली तरेको, किन बिर्स्यौ सानो तिमीले विक्रम बाबा भाकल गरेको, ओ किन बिर्स्यौ सानो तिमीले सँगै जिउने बाचा गरेको। Thank you.
Vikram बाबा भाकल गरेको यो गीतको बारेमा पनि हामीले कुराकानी गरिसकेका छौँ। समग्रमा हामीले जति पनि तपाईँका गीतहरू भले केही डिस्टेन्स टाइममा निक्लिएका छन्, तर ती गीतहरूले कतै न कतै एउटा गीत सङ्गीतलाई पनि योगदान दिइरहेका छन्।
हजुर हजुर
तपाईँ आफै भन्दै हुनुहुन्छ गीत सङ्गीत अघि अघि म पछि पछि भएँ, किन तपाईँ मिडियाबाट कि मिडियामा आउनै नचाहनु भएको अथवा चाहिँ आफ्नै त्यो अन्य कारणहरू पनि रहे होइन, अब म आफ्नै तरिकाले लाग्नुपर्छ भन्ने किन यो यस्तो भयो?
हजुर। अब यहाँलाई त भन्नै पऱ्यो, पहिला एकदम पढाइले मलाई डोमिनेट गर्दै गयो।
हजुर।
दुईजना दाजुहरू चाहिँ डिग्री पास गरिसक्नु भएको छ। अब एटलिस्ट अब पिएचडी गर्न नसके पनि म त अब तल्लो पनि डिग्री त पास गर्नु परिहाल्यो, त्यो पनि अब लरतर पास होइन, फर्स्ट डिभिजन पास गर्नु परिहाल्यो। दाइहरूको छ, अनि आमाको एक्सपेक्टेसन पनि त्यही अनुसार भयो। कान्छो छोरोले अब सङ्गीतमा लायो होइन, अब अलिकति जागिर खाँदैन कि होइन, यस्तो कुराहरू चाहिँ गर्नुहुन्थ्यो। अनि यो गीतहरूको चाहिँ ग्यापमा ग्याप हुँदै गयो, पढाइ अब इक्जाम आउँछ फेरि पढ्न परिहाल्यो, अब घरबाट फेरि कति पैसा माग्नु, दाइहरूसँग कति पैसा माग्नु होइन। अनि त्यसपछि मैले कल्पना गर्दा गर्दै गर्दा गर्दै धेरै वर्षहरू बित्ने। अनि अर्को मैले के सोचेँ भने अब मिडियामा देखिनु मात्रै पनि ठुलो कुरा होइन, सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि हो होइन। अनि म थोरै घमण्डे पनि बनेँ, किनकि मेरो मनले के भन्थ्यो भने मुक्ति अब तँ बिजी हुनुपर्छ, तँमा एउटा अलिकति क्वालिटी चाहिँ छ, 100% त मान्छे कोही हुन सक्दैन, थोरै क्वालिटी छ र एक दिन राम्रो राम्रो गीत गाउँदै गयो भने एउटै गीत गाएर अब म हङ्गामा पिट्नुभन्दा पनि म दुई चारवटा गीत गाएपछि मेरो गीतको क्वालिटी चाहिँ पक्कै आम दर्शक श्रोताहरूले अनि कार्यक्रम सञ्चालकज्यूहरूले पक्कै पनि मन पराउनुहुन्छ भन्ने म एकदम I was in complete positive condition के कस्तो पनि मलाई अनुशासनमा बस्नुपर्छ, सधैँ पोजिटिभ रहनुपर्छ, राम्रो कुरा सोच्नुपर्छ, प्रगति एक दिन हुन्छ भन्ने विश्वासमा म त्यही कारणले चुप लाएर बसेको थिएँ।
हजुर हजुर। भनेपछि दीर्घकालीन सोच भनौँ अथवा भविष्यमा कतै न कतै त्यो ठाउँ स्थान रहन्छ भन्ने सोच्नुभयो।
हजुर हजुर
एकदमै खुसी पनि लागिरहेछ आज तपाईँसँग कुराकानी गरिराख्न पाउँदाखेरि। र आज हामी कार्यक्रम जिन्दगीका रङहरू अन्तर्गत रहेर गायक मुक्ति सापकोटासँग उहाँका जिन्दगीका रङ्गी बिरङ्गी कुराकानीहरू, सुख दुःखका हरेक कुराकानीहरूलाई, हरेक पाटोहरूलाई तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ र उहाँका साङ्गीतिक जीवनसँग आबद्ध धेरैभन्दा धेरै उतार चढावलाई नै हामीले कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। आशा छ तपाईँलाई यो कार्यक्रम मन परिरहेको छ। म उहाँसँग कुराकानीलाई नै अगाडि बढाउन चाहन्छु र मुक्तिजी, जस्तो तपाईँले 2063 सालपछि झन्डै झन्डै 5 वर्षको ग्याप भनौँ, त्यो बिचमा सायद पढाइकै कारणले गर्दा चाहिँ यो बिचको ग्याप रह्यो होला तपाईँको कुराको आधारमा भन्ने हो भने।
हजुर
र 2068 सालमा सरिता श्रेष्ठ दिदीसँग तपाईँले एउटा सरर हावा एल्बममा चाहिँ गीत पनि गाउनुभएको छ।
हजुर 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 हजुर।
यो संयोग कसरी जोड्यो, यसलाई पनि जोडाउने यहाँनिर?
मेघोली महोत्सव हुन्थ्यो पहिला पहिला, अहिले चाहिँ हुन छोडेको छ। त्यो बेलामा मैले चाहिँ फिल इन the ग्यापको काम गर्नुपर्ने, कोही कलाकार काठमाडौँबाट आउनु भएन, म गएर रिप्लेस गरिहाल्नु पर्ने, कोही माइकिङ गर्दा गर्दा कसैको ढिलो भयो म गएर गाइहाल्नु पर्ने, म फुल टाइमर जस्तो बनिदिएँ। त्यसै बखतमा चाहिँ सरिता दिदी चाहिँ कार्यक्रम हेर्नु भनेर गीत गाउनु भनेर आउनु भएको रहेछ। अनि साथीहरूको थ्रुबाट अनि मलाई देख्नुभयो स्टेजमा, अनि मुक्ति भन्ने तिमी नै हो भाइ, तिमीसँग गीत गाउन सकिन्छ मिल्छ भनेर भन्नुभयो, स्टेज दिन्छ मलाई भनेर कुरा गर्नुभयो। अनि अब दिदी त्यहाँ दिदी आउनुभयो, दिदीको आएपछि त्यहाँ माहौल अलि अर्कै बन्यो। अनि त्यसपछि मैले हुन त हो अब कहाँको दिदी हुनुहुन्छ होइन, दिदी नमस्ते भने कहाँको दिदी हुनुहुन्छ, अब के पाराले आउनुभएको थाहा भएन। अनि कार्यक्रममा आयोजकले चाहिँ बोलाउनु भएको रहेछ मलाई, अब मलाई त्यति इन्फर्म पनि भएन, म अलि जुनियर थिएँ होइन। अनि त्यसपछि गीत गाइसकेपछि दोहोरी गीत गायौँ, गाइसकेपछि अनि दिदीले भन्नुभयो भाइ तेरो स्वर एकदम मिठो लाग्यो, एउटा गीत चाहिँ तर म भएर गर्नुपर्छ। अनि अब तँ तर म नै चल्यो, मैले उहाँलाई रेस्पेक्ट गरेर हजुर भने उहाँले तँ नै भन्ने, किनकि एकदम हाम्रो दिदीभाइकै सम्बन्ध छ एकदम होइन। अनि उहाँले चाहिँ पछि थोरै कम्पोज गर न तैँले, शब्द म लेख्छु, तँ गीत चाहिँ कम्पोज गर, अनि सँगै गाउनुपर्छ एउटा गीत चाहिँ। हामी चितवनकै रहेछौँ होइन, चितवनको दर्शक श्रोताको माया कसो नपाइहाला भनेर त्यो माहौलले मेघोली महोत्सवमा एक दिनको भेटले त्यसपछि हाम्रो कन्टिन्युटी दिइरहेको छ।
हजुर। ए हजुर। त्यसपछि सरर हावा बोलको गीतमा तपाईँले गीत गाउनुभयो, त्यसको एक टुक्का हामी यहाँनिर सुन्न सक्छौँ।
हजुर। सरर हावा कलकल पानी ए चञ्चले नानी, मै हुँ तिम्रो दिलको राजा तिमी मेरी रानी। सरर हावा कलकल पानी ए चञ्चले नानी, मै हुँ तिम्रो दिलको राजा तिमी मेरी रानी। माछी कहाँ छ तालमै छ, कोइली कहाँ छ वनमै छ, माया कहाँ छ त्यो त हजुर मेरै मनमा छ। Thank you.
यो गीत पनि उत्कृष्ट रह्यो। जब यो गीतको रेस्पोन्स तपाईँलाई आयो, कस्तो लाग्यो? आफूले गरेको मेहनत अनुसारको फल पाए जस्तो लाग्यो कि लागेन? के रह्यो यो गीतको बारेमा रेस्पोन्सको कुरा गरौँ न।
हजुर, जस के अरे गाउने बेलामा चाहिँ एकदम मिठोसँग गाएको थिएँ मैले, किनकि यसमा मलाई चाहिँ हाई स्केल मनपर्ने, अनि बिबी अनुराग दाइले चाहिँ थोरै लोमा बनाउनु भएको रहेछ।
हजुर।
दाइ मेरो गीत चाहिँ लोमा सुट हुन्छ कि हुँदैन भनेर, अनि जाऊ न भाइ जाऊ स्टुडियोमा जाऊ, तिमीले कम्पोज गरेको गीत हो, सरिता दिदीले लेखेको गीत हो, के नभने। अनि गाएँ, अलिकति अलिक म्याच्योर्ड भोइसमा गाउनु पर्ने जस्तो लाग्यो। सरर कल कल आ भनेर रानीबानमा भनेर गाएको हाई स्केलमा, अनि यो चाहिँ अलिक म्याच्योर्ड भजन पाराको कता कता थोरै पारा गाउनु पर्दाखेरि जस अनि पछि सुन्दाखेरि एकदम मिठो लाग्यो होइन, आफ्नो स्वर म यो पनि गाउनु सक्दो रहेछ जस्तो लाग्छ।
हजुर। हजुर।
अनि त्यसपछि भिजुअल पनि भयो, देवघाटभन्दा तलतिरपट्टि प्रकाश दाइले नि निर्देशन गर्नुभएको, विनोद दाइ नै खेल्नु भएको, अनि सरिता दिदीले धेरै ठुलो मेहनत गर्नुभएको छ, सम्पूर्ण लगानी उहाँकै हो, म त जस उहाँलाई हेल्प गरेँ मात्रै, उहाँले चान्स दिनुभयो।
हजुर।
अनि त्यसपछि रेस्पोन्स चाहिँ धेरै, प्रकाश दाइले एकदम मेहनत गरेर भिडियो बनाउनु भएको थियो र रेस्पोन्स पनि धेरै राम्रो आयो। अब जहाँनिर त्यो अझ माछी कहाँ छ तालमै छ, कोइली कहाँ छ वनमै छ, माया कहाँ छ त्यो त हजुर मेरै मनमा छ, यो हाईमा गएको थिएँ मैले त्यहाँनिर चाहिँ। यो चाहिँ एकदमै यो टोका चाहिँ मन पराउनु भयो, मुक्ति तैँले सङ्गीत सिकेको छस् भनेर चाहिँ यो यति तिनवटा लाइनबाट चाहिँ थाहा हुन्छ है भनेर भन्नुहुन्थ्यो।
ओके। खुसी लाग्दो कुराहरू पनि छन् र जस्तो यो सरसर हावाको कुरा सँगसँगै यो बिचमा अब 72 सालकोमा आयौँ हामी, अब वर्तमान स्थितिमा आइपुगेका छौँ।
हजुर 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 हजुर
देवघाट पछिल्लो समय तपाईँले ल्याउनु भएको छ होइन, छोटो समय भएको छ यो गीत बजारमा आएको।
हजुर
यो देवघाटमा बनेको यो म्युजिक भिडियो पनि हेऱ्यौँ हामीले, एकदमै मान्छेलाई हेरिराख्दाखेरि एकदमै रुवाउने टाइपको पनि छ।
हजुर हजुर
अझ त्यसका शब्दहरूले झन् मान्छेलाई हो कता कता एउटा चाहिँ शोचनीय विषय पनि बनिरहेका छन्, यथार्थसँग आबद्ध पनि छ यो गीत जस्तो लाग्छ।
हजुर
यो गीत चाहिँ रच्नुको कुरा त मैले सुरुमा सोधिसकेको छु। अहिले पछिल्लो समय छोटो समयमा तपाईँले मिडियामा ल्याइराख्दा अथवा अन्य तपाईँका साथीभाइ जसले तपाईँलाई रेस्पोन्स दिइरहेका छन् नि, के भनिरहेका छन्, के बुझिराख्नु भएको छ यो गीतबाट चाहिँ?
हजुर। दुई किसिमको प्रतिक्रिया आएको छ। 99% एकदमै खुसी हुनुहुन्छ। मैले वृद्ध बाबा आमाको लागि चितवनमा हुने अभियान टेलिभिजन अनि टेलिभिजनमा वृद्ध बाबा आमाले गरेको कार्यक्रम भजनमा गाउँदाखेरि यो माहौलले यो क्याटेगोरी सुन्ने गीत नेपालमा अघि राम राम मात्रै छ, अरू गीत बनेको छैन। भजन म आफै पनि गाउने, अनि यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, त्यो रियल भजन हो कि होइन? मान्छे खुसी हुन्छ कि हुँदैन? राम कहाँ छन् होइन? अब मास्टर डिग्रीमा पढ्नु पर्थ्यो, हिस्ट्री भनेको पावरले डिराइभ गर्छ भनेर। अनि त्यसपछि मैले एउटा रियल भजन निकाल्छु बाबा आमाको लागि। म राम राम कति गाइरहने होइन, राम सीताराम हरे कृष्ण, अब कृष्णजीको माला, योभन्दा पनि म भजन त गाउँछु गाउँछु, यो छुट्टै क्याटेगोरीको एउटा गीत चाहिँ निकाल्छु, किनकि त्यो रियल भजन होस् त्यो चाहिँ। अनि त्यसपछि मैले यो गीत लेखेँ, लेखेर ट्युन गरेँ, भिजुअल पनि भयो। त्यसपछि रेस्पोन्स पनि दुई किसिमको आएको छ। एउटा 1% मात्रै मान्छे हुनुहुँदो रहेछ कि बाबा आमालाई अलिकति मनदेखि एड गर्ने। उहाँले के भन्नुहुन्छ भने, मुक्ति गीत अलि हिट हुँदैन कि, झ्याम झ्याम भएको भए अझ युवालाई नै मनपर्ने भएको भए हुन्थ्यो भन्नुभयो 1%ले।
हजुर
त्यो पर्सेन्टभित्रको अर्को एकजना चाहिँ यो तेरो नितान्त व्यक्तिगत कहानी हो, बुढाबुढीको नि हेर्न यार, बाबाआमाको हेर्न, कम त हुन्छन्, कम त राक्षस हुन्छन्, कम त राक्षस हुन्छन् भनेको टेर्नु पऱ्यो नि यार, यो तेरो यो गीत होइन, तेरो कहानी हो, यो तेरो व्यक्तिगत प्रब्लम हो भनेर एकजना सरले मलाई प्रत्यक्ष भन्नुभएको छ।
हजुर
अनि मैले भोलिपल्टै गएर उहाँको बारेमा निगरानी गर्दाखेरि भर्खर छुट्टिनु भएको छ बाबाआमासँग।
ए
त्यही दिन लाग्यो मलाई मेरो गीत अब हिट हुन्छ भनेर।
भनेपछि धेरैको जीवनसँग कहानीसँग कता कता म्याच गरेको छ र यसले एउटा सन्देश पनि दिइरहेछ आफ्नो बाबा आमालाई चाहिँ जुन किसिमबाट हेला गर्ने प्रचलन बढ्दो पनि छ होइन, विभिन्न कारणले, पारिवारिक कारणले, त्यो कुरालाई चाहिँ इङ्गित पनि गर्न खोजेको छ।
ए हजुर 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 हजुर
यो गीत सुनौ क्यारे तपाईँबाट, अनि त्यसपछि यो गीतकोमा रहेको भावलाई चाहिँ म अझै कोट्याउनेछु।
हजुर हजुर हजुर। रेकर्ड गर्ने बेलामा, गीत लेख्ने बेलामा त धेरै समय लाग्यो गीत कसरी बनाऊँ भनेर।
हजुर
आमालाई एकदमै मेरो आमा हरामी हो भनेर लेखौँ कि, अथवा श्रीमती मेरो श्रीमती भगवान् हो भनेर लेखौँ कि। अब आमाहरू भनेको अलिकति त्यस्तै हुन्छ, माहौल बुझ्दैन, बुढेसकाल लागेपछि हामी पनि त्यस्तै हो सर। त्यसपछि आमालाई जे भए पनि जन्म दिने आमा हो, मैले श्रीमतीलाई बरु थोरै डाउन गर्छु, आमालाई अलिकति अफ गर्नुपर्छ, एउटा ब्यालेन्स चाहिँ गर्नुपर्छ। आमाले मान्दा नि मानिनन्, मेरो आमा भगवान् हो है, तिमी चाहिँ खत्तम मान्छे हो, त्यो पनि म श्रीमतीलाई नभनौँ होइन, किनकि आमाले मानिनन्, आमाको नि कमजोरी हो, भिजुअलमा पनि डोको फालेको देखाइएको छ होइन।
हजुर
त्यसले गर्दाखेरि अत्यन्त मलाई पनि रुँदै रुँदै लेखेँ, रेकर्ड गर्ने बेलामा मन थामेँ, रेकर्ड गरेर फेरि त्यो फाइनल हुने बेलामा चाहिँ एकदम भाइब्रेसन दियो। अनि यही भाइब्रेसन चाहिँ कमसेकम 40 एभबको चाहिँ जुन छोराहरू, स्पेसल्ली छोराहरू दुइटालाई चाहिँ म्यानेज गर्न सक्ने जसले चाहिरहनु भएको छ, त्यो प्रेसरमा पर्नु भएको छ, डेफिनेटली जो कुनै पनि हुनसक्छ, त्यो करोडौँपति भए पनि गरिब भए पनि त्यो किसिमको प्रेसर चाहिँ हुन्छ यदि सच्चा छोरो हो भने।
प्लिज
अनि त्यो भाइब्रेसन दिएपछि म यो गीत कम्प्लिट गरेँ। थोरै लाइन सुनाउँछु।
प्लिज।
श्रीमती पाएसी साथमा मैले आमालाई छोडिदिएँ देवघाटमा, श्रीमती पाएसी साथमा मैले आमालाई छोडिदिएँ देवघाटमा, श्री सम्पत्ति प्यारीकै नाममा मैले बाबालाई छोडिदिएँ आश्रममा, श्री सम्पत्ति प्यारीकै नाममा मैले बाबालाई छोडिदिएँ आश्रममा।
यसमा जुन भिजुअलका कुराहरूलाई मैले एकदम जोड्न मन लागिराखेको छ, यो गीत सुनिराख्दा र त्यो हेर्दै सुन्दा मान्छे त्यो हेर्दै सुन्दाखेरि चाहिँ मान्छे एकदमै आँखाबाट आँसु झार्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर
मैले जति पनि ठाउँमा यो गीतहरू हेरेको देखेको छु, मान्छेले त्यो जीवनमा भोगोस् नभोगोस् तर त्यो गीतमा चाहिँ फिल गरिरहेछ कि त्यस्तो लाग्यो।
हजुर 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 हजुर
त्यो जस्तो सुरवीर पण्डितले अभिनय गर्नुभएको छ त्यसमा बाबाको भूमिकामा, अन्य धेरै कलाकारहरू, कोही बुहारी बन्नुभएको छ, कोही दिदीबहिनी बन्नुभएको छ, कोही आमा बन्नुभएको छ।
हजुर
देवघाटमा सुटिङ गर्नुभएको छ क्यारे यो गीत होइन?
हजुर हजुर
तपाईँ आफैले पनि त्यसमा चाहिँ देख्नुहुन्छ। खासमा त्यो म्युजिक भिडियो बनाउँदाखेरि चाहिँ कस्तो कन्सेप्ट आयो र एकदमै त्यो गीतलाई म्याच गर्ने हिसाबले एकदमै नेचुरल हो साँच्चै जस्तो बनाएको छ, कसरी त्यसलाई ब्रिफिङ गर्नुहुन्छ तपाईँ यतिखेर?
एकदमै म एउटा लक्की पनि मान्नुपर्छ। मैले तिजभन्दा एक महिना अगाडि निकाल्ने भनेर मार्केटमा ल्याउने भनेर एउटा सोच हो नि। अब एउटा गायकको सोच त अब हामी जस्तो गायकको सोच त भनेको बेलामा पुरा हुँदैन होइन।
हजुर।
अनि तिजको बेलाभन्दा अगाडि गर्नुपर्छ भनेर प्रकाश दाईलाई एकचोटि फोन गरेँ। अनि मसँग शङ्कर विशी दाई र प्रकाश दाईको फोन नम्बर थियो। पहिला शङ्कर विशी दाईलाई फोन डायल गरेँ, कट गरेँ फेरि। अनि होइन दाई धेरै व्यस्त हुनुहुन्छ होला, अब प्रकाश दाईलाई चाहिँ कल गर्छु। साँझमा चोकमा गएर प्रकाश दाई यस्तो यस्तो गीत छ भाइ, फुर्सद छैन भाइ, दाई टाइमको कुरा होइन, तपाईँ बिना यो गीतले न्याय पाउँदैन दाई, तपाईँको काम मैले हेरिसकेको छु होइन, एकचोटि सर हावामा काम गरिसकेको छु दाई, तपाईँ बिना यो गीतले न्याय पाउँदैन भाइ, 20-25 दिन कुरा हवस् दाई, म बिचमा हजुरलाई फोन पनि गर्दिनँ है, म फेरि फोन गरिनँ। त्यसपछि फेरि 20-25 दिनपछि साँझमा आएर फोन गरेँ, दाई ल हुन्छ नि भाइ, ल ल ल अब एकदम अब कलाकार चाहिँ चुज गर तिमीले। अनि कलाकारको नाम लेखेर दिएँ। अनि उहाँले भन्नुभयो कि तैँ खेल्ने मुक्ति कि चाहिँ विनोद श्रेष्ठ, अरूले गीतलाई न्याय गर्न सक्दैन, गीत लेखेको तैँले यार भाइ, गीत लेखेको तिमीले हो होइन, हामी
हजुर।
घरि चाहिँ तँ भनिन्छ घरि तिमी भने एकदम मायाले दाजुभाइ जस्तो, गीत लेखेको तिमीले हो कि तिमी खेला भाइ, होइन भने विनोद बाहेक यो गीतमा न्याय गर्नु मान्छे अरू मान्छे मैले देख्दिनँ है भाइ भन्नुभयो। देवघाटमा बोलाइयो सबैजना युनिटलाई। अनि त्यसपछि यो गीतको माहौल भन्छु मैले, बिना म्युजिक, बिना के अरे म्युजिक नबजाइकन यो गीत सुटिङ भएको छ। धेरै आदरणीय यो गीतमा रहनुभएका आम सम्पूर्ण कलाकारहरू, वृद्ध बाबा आमा जो पुलमा देख्नु भएको छ, जो किनारमा देख्नु भएको छ, सम्पूर्णको सहयोग पाएँ।
हजुर।
यति ठुलो माहौल भयो कि तर उहाँहरू म क्यामेरामा कैद भएको छु भन्ने थाहा थिएन।
ए।
प्लिज उहाँहरू अलिकति दुःख मनाउ पनि गर्नुभयो होला, हाम्रो खिचेछ भनेर प्लिज म विनम्र अनुरोध गर्दछु, नरिसाउनु होला होइन।
अँ
त्यो यो गीतले हजुरहरू भएर न्याय पाएको छ होइन।
अँ
अनि त्यो म्युजिक नबजाइकन गीत सुटिङ भएको हुनाले कसैले पनि पत्तो पाउनु भएन, एक दुईजना बाहेक त्यो भिडमा। अनि त्यसपछि देवघाटमा पहिला त्यो गुरुकुलमा गयो हामी, त्यसपछि त्यहाँ गएर रिक्वेस्ट गरियो। त्यसपछि वृद्ध आश्रममा सुटिङ गर्दाखेरि म फेरि रोएँ एकचोटि, सम्पूर्ण त्यहाँ जति हुनुहुन्छ सबै रुनुभयो। अनि छोराको खुट्टा समातेर आमा रुने बेलामा चाहिँ म बाहिर यसरी आँसु पुसेँ। अनि प्रकाश दाइले भने, दाइ यार म त पाप गरेको छु दाइ, यत्रो बाबा आमालाई रुवाएर यार। अब उहाँले त सुरवीर पण्डित बाबा बाबु भनेर भन्दाखेरि सायद भिजुअलमा देख्नुहुन्छ एकजना बाबा कन्टिन्युस रूपमा रुनु भएको छ 4-5 घन्टासम्म, सबैजना आँसुमा हुनुहुन्थ्यो।
ए ओके।
अनि त्यसपछि फेरि गैँडाकोटको एउटा ब्रिटिस क्याम्प नजिकै एउटा घरमा गएर हामीले सुटिङ गरियो। त्यो घरको दिदी पनि सायद टिभी हेर्दै हुनुहुन्छ भने यहाँहरूको घर 4-5 दिन 4-5 घन्टा लगाएर युज गरिएको छ।
हजुर। अँ
यहाँहरूको भैँसी बारी गोठ सबै कुरा यहाँले उपलब्ध गराउनु भएको छ। यो दिदीलाई दादालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। देवघाटको माहौल चाहिँ जस गीत नबजाइकन अनि त्यसपछि त्यो क्राउडमा साउनको सेकेन्ड लास्ट सोमबार एकादशीमा त्यो भिडमा सुटिङ गर्दाखेरि एकदमै दुःख पनि थियो। अत्यन्त सुरवीर पण्डित बाबा र लक्ष्मी भुसाल आमालाई, विनोद दादा अनि के अरे सुषमा अधिकारी जीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नारायणघाटमा जेरीपुरी खाएर 8 बजे निक्लेको, एकैचोटि 5 बजे आएर नारायणघाटमा आएर मोमो खाएको। त्यो बेलामा मुक्ति हामीलाई पानी चाहिन्छ पनि भन्नु भएन, त्यति सहनशील एउटा रियल कलाकार जस्तो लाग्यो। र म उहाँहरूको भिडमा काम गर्न पाउँदाखेरि अत्यन्त एकदमै खुसी भएर आज पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि एकदमै सन्तुष्ट पनि हुनुहुन्छ यो गीतबाट चाहिँ।
हजुर हजुर हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आउँदैछौँ, त्यो हिसाबले धेरै कुराकानीहरू अब हुन नपाउलान्, तैपनि अबको दिनमा चाहिँ तपाईँ साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी लाग्ने योजनामा हुनुहुन्छ?
हजुर। एकदमै देवघाटको गीतले मलाई एउटा आइडेन्टिटी दिएको छ। हुन त अरू गीत पनि मेरा नराम्रा भएनन्, यसमा गीत सँगसँगै म पनि आउँदैछु अब होइन। पहिला पहिला मेरो गीतहरू अगाडि हुन्थे। मलाई देवघाटको अत्यन्त माया लाग्छ। देवघाटको गलबन्दी लगाएको छु, देवघाट प्रिन्ट भएको छ, बाबा आमाले दिनुभएको देवघाटमा माया गरेर।
हजुर। हजुर। अह।
आगामी दिनमा अब युवा साथीहरूलाई चाहिँ मैले वृद्ध बाबा आमाको सम्मानको लागि उहाँहरूलाई हेला गर्नु हुँदैन। प्रत्येक घरलाई पनि देवघाट बनाउनुपर्छ, प्रत्येक घर मन्दिर जस्तो बनाउनुपर्छ। आमा छोरा ससुरा बुहारी छोराको सम्बन्ध राम्रो हुनुपर्छ। प्रत्येक चितवनका देवघाट मात्रै देवघाट होइन, प्रत्येक घरहरू देवघाट जस्तो हुनुपर्छ भनेर यो गीत मैले कल्पना गरेको थिएँ र बाबा आमालाई समर्पित गरेको छु। अब आउने गीतहरू चाहिँ एकदम युवा पिँढीलाई झकास हुने खालको कम्पोज भइसकेको छ, गीत रेकर्ड पनि भइसकेको छ। अब आगामी दिनमा चाहिँ प्लिज महेश सरहरूको जस्तै माया पाएँ भने, एकदमै यहाँहरू जस्तो वरिष्ठ यो मिडिया पर्सनहरूको माया पाएँ भने एउटा बुझेको भनौँ न, सानैदेखि अब यो साङ्गीतिक माहौलको धेरै कलाकारलाई चिन्नुभएको र साङ्गीतिक चितवनको साङ्गीतिक माहौल समग्र देशको माहौल चिन्नुभएको मिडिया पर्सनहरूको साथ पाएँ भने अवश्य पनि ती गीतहरू फेरि मार्केटमा आउनेछन् र एक किसिमको छाप छोड्नेछ भन्ने म पूर्ण विश्वस्त छु। र सम्पूर्ण बाबा आमालाई एकदमै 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 आदर गर्न चाहन्छु। हजुरहरू पनि नरिसाइदिनु होला होइन, छोराहरू त्यति निष्ठुरी हुँदैनन्, बुहारीहरू पनि मैले बुहारीहरूलाई कम्प्लेन गर्न खोजेको पनि होइन, तर तालमेल मिलिरहेको छैन। एउटा चितवनमा एउटा यस्तो समाज खडा गरौँ जहाँ सम्पूर्ण फ्यामिलीहरू बसेर एकदमै मनका कुराहरू सेयर भएको होस्। चितवनको प्रत्येक घरलाई देवघाटको मन्दिर जस्तो बनाऊ, मेरो आग्रह त्यही छ।
त्यति। मुक्तिजी, आजको कार्यक्रममा आइदिनु भयो र आफ्ना सुख दुःखका हरेक कुराहरूलाई सेयर गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।
धन्यवाद महेश सर र धन्यवाद अभियान टेलिभिजन र देश विदेशमा रहनुभएका, नेपालमा रहनुभएका, चितवनमा रहनुभएका आम दर्शक श्रोताहरूलाई मुक्ति सापकोटा भन्ने मै हो, मलाई अझ धेरै माया गरिदिनु होला। अझ मिठो मिठो गीतहरू लिएर आउँदैछु र यो देवघाटको गीतलाई चाहिँ चट्टै नबोल्नु होला, किनकि यो तपाईँ अहिले यङ हुनुहुन्छ, थाहा छैन यो बारेमा। जब 35 कट्नुहुन्छ, जब बिहाबारी हुन्छ, जब एउटा छोरा वास्तविक छोरा बनेर सबैलाई सम्बन्ध कायम गर्न के अरे चाहनुहुन्छ, त्यो बेलामा यो गीत खड्किनेछ, यो गीतको झल्को आउनेछ। प्लिज मलाई माया गरिदिनु होला। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आजको कार्यक्रम जिन्दगीका रङहरूमा कुराकानी गऱ्यौँ गायक मुक्ति सापकोटासँग र उहाँका जीवनका धेरैभन्दा धेरै कुराहरूलाई हामीले आजको कार्यक्रममा समावेश गऱ्यौँ। आशा छ तपाईँले यो कार्यक्रम हेरेर धेरै कुराहरू जान्ने अवसर प्राप्त गर्नुभयो होला। सङ्गीतलाई सदैव माया गर्नुहोला र कलाकारलाई सदैव आदर गरिदिनु होला। यही अनुरोध गर्दै आजको कार्यक्रम जिन्दगीका रङहरूको यो श्रृङ्खलाबाट एमसिआरका मित्र केशवलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।